असल आफू भलो त जगत भलो भन्ने नेपालीमा उखान छ। हामी असल बन्यौँ भने पक्कै पनि हामी त्यसै नै हामी सबैको अगाडि सुन्दर बन्नेछौँ। त्यो कुरा भनेको हाम्रो व्यवहारले देखाउने कुराहरू, हाम्रो व्यवहारलाई चाहिँ एउटा अनुशासित भएर, सक्षम भएर र चाहिँ नि हामीले के काम गर्न हुन्छ, के काम गर्न हुँदैन, कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू हामी चाहिँ यो यात्राबाट सिक्दैछौँ। किनभने अब हामी आउँदै गरेको इक्जामको लागि चाहिँ तयारी भएर हामी अगाडि बढ्दैछौँ र निश्चित रूपमा हामीले कुनै हिसाबले हामी विचलन हुनु पर्दैन। हामी अघिल्ला दिनहरूमा आजसम्म हामीले परीक्षाहरू दियौँ, यस्तै ढङ्गले परीक्षा दिने हो। हामी त्यहाँ आत्तिनुपर्ने, कुनै अप्ठ्यारो महसुस गर्नुपर्ने केही कुराहरू पनि छैन। त्यहाँ पनि हामी जस्तै यही उमेर समूहका बालबालिकाहरू परीक्षार्थी हुन्, उनीहरू पनि यही परीक्षा दिन आउने हुन् र त्यहाँ पनि हामी जस्तै अभिभावकहरू
कमाउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसपछि दिनेश भाइ, शान्ता अनि सम्झना, त्यसपछि प्रमिला, हिरता र अमृता, सम्पूर्ण 15 जना विद्यार्थी भाइ बहिनीहरू र उपस्थित हुन नसकेको स्वास्थ्यको कारणले गर्दाखेरि मिनेश तामाङ भाइलाई पनि म यस मञ्चबाट, संस्थाको तर्फबाट, हामी व्यक्तिगत तर्फकोबाट अनि विषयगत शिक्षकको तर्फबाट तिमीहरूलाई एसईको अग्रिम शुभकामना र भविष्यको उत्तरोत्तर प्रगतिको शुभेच्छा र शुभकामना प्रकट गर्दछौँ। भन्नुपर्ने कुराहरू धेरै थिए होला, शब्दमा कतिपय कुराहरू बयान गर्न पनि सकिँदैन। कतिपय कुराहरू चाहिँ शब्दले भन्दा पनि भावनाले अभिव्यक्त गर्ने गर्दछ। हामी यो क्षणलाई भावुक नबनाऊ, म त्यही भनेर भावुकताका शब्दहरू प्रकट गरिनँ। मैले तिमीहरूलाई भविष्यका उज्जवल कामनाको अभिव्यक्त गर्दै म यस मञ्चबाट बिदा हुन चाहेँ। म भन्न चाहन्छु सम्पूर्ण भाइ बहिनीहरूलाई, हामी अहिलेको यो प्रविधिको समयले गर्दाखेरि एक आपसमा भौतिक रूपमा टाढा भए पनि हामी जोडिनेछौँ र यो जो सम्बन्ध छ त्यो सम्बन्धलाई अझ प्रगाढ बनाउनेछौँ र हामीले सिकाएका कुराहरू हामीले दिएका गर्नेछौँ भन्ने हामी कामना गर्दछौँ। यति भन्दै म मञ्चबाट ओझेल हुन चाहे। धन्यवाद। फेरि भेटौँला। हस्।
महत्त्वपूर्ण सल्लाह सुझाव र शुभकामना मन्तव्यको लागि अनिस राई सरलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो विद्यार्थी जीवनको जुन यो समय अवधि भनेको यति महत्त्वपूर्ण समय हुँदो रहेछ कि हामीले पनि यस्तै तिमीहरूको जस्तै विद्यार्थी जीवनको यो समय पार गरेर हामी पनि आएका हौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई यो जुन सल्लाह सुझावको कुरा, प्रशिक्षणको कुरा हामीले कक्षा कोठामा हामीले हरेक दिन भाइ बहिनीहरूलाई यो सल्लाह सुझावको रूपमा हामीले व्यक्त गरिरहेका छौँ र आवश्यकता अनुसार हामीले निर्देशनका आधारमा हुन्छ कि अथवा पठन पाठनको गतिविधिबाट विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले यो पठन पाठन गतिविधिमा यो विषयमा भाइ बहिनीहरूले पनि राम्रै मूल्याङ्कन गरेको मैले आभास प्राप्त गरेको छु र त्यसै कारणले गर्दाखेरि मैले धेरै समय लिन चाहिनँ। यो अहिले परिस्थितिले पनि यो पानी पर्ने सम्भावना देखिएको छ र मसिना मसिना साना साना विद्यार्थी भाइ बहिनीहरू टाढा टाढा सम्म पनि पुग्नुपर्ने अवस्था देखिएको छ र विद्यार्थी भाइ बहिनीहरू हाम्रो यो कक्षा 10मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो अनिस राई सरले पनि महत्त्वपूर्ण सल्लाह सुझाव दिनुभएको छ। हाम्रो यो श्री मा.वि. महावीर विद्यालयले योभन्दा अगाडि उत्कृष्ट जिपिए प्राप्त गरेको छ। ए जिपिए प्राप्त गरेर विद्यालयको जुन।
उनीहरूले पनि हाम्रो यो संस्थाको, यो समाजको र हामी सँगै बसेर एउटा कक्षा नर्सरीदेखि अथवा बाल विकासदेखि हामी यो चरणसम्म आइपुग्दाखेरि हामीले चाहिँ नि जुन कुराहरू यहाँ सिक्यौँ, जुन एउटा हामीले सकारात्मक विचारहरू।